सोलुखुम्बुको लिखुपिके गाउँपालिका वडा नम्बर 4 को सिरानमा रहेको निकै धार्मिक महत्त्व बोकेको सिंहसेती देवी र काली देवीको मन्दिर अझै ओझेलमा परेका छन्। परापूर्वकालमा स्थापना भएको यस सेती देवी र काली देवीको मन्दिरमा सेतो मृग, सेतो कालिज लगायतका जनावर तथा पशुपन्छी देख्न सकिने विश्वास रहेको छ भने मनले जे चितायो त्यही पाइने विश्वास रहेको मन्दिर व्यवस्थापन समितिका पुजारी रामबहादुर खड्का बताउनुहुन्छ।
यसै सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका वार्ड नम्बर 3 को सिरान किटीखर्क भन्ने ठाउँमा सेती काली देवीको थान उहिल्यैदेखि स्थापना भएको देखियो। बनावटी होइन, आफै आफ यहाँ प्रकट भएका हुनाले त्यस विषयमा मलाई पनि कति कुरा विश्वासै भयो। मेरो बुबाको पालामा पनि यहाँ प्रत्यक्ष केही देखिए, मैले पनि थाहा पाएँ। त्यसले गर्दाखेरि यहाँ पछि पनि कुनै नराम्रो अपशब्द, कुनै नराम्रो शब्द बोल्नेलाई अलिकति केही अप्ठ्याराहरू कुराहरू पनि हुन गए। त्यस कारणले पछि 2068 साल भदौ 28 गतेबाट मैले यहाँका भेटीघाटी सबै लागेर तिम्रो सरेक र हरेक पनि गरेको छ र केही गर्नुहुन्छ भन्ने आशा गरेर समिति बनाएर त्यस बेलादेखिको अहिलेसम्म मैले भेटीघाटी अथवा राम्रो नराम्रो जस्तो भए पनि स्याहार सम्हार गरेर मैले जोरजम्मा गरिराखेको छु। त्यहाँदेखि यता मैले पनि अलिकति अनुभव गर्दै गएँ। यो ठाउँमा यो सिरानमा बसेकाले कुनै भल पहिरो, असिना पानी, यस्ता रुढीबाढी पनि त्यति नभए जस्तै नै लाग्यो मलाई। यी रुढीबाढीबाट सबै कुरा कति एक दुईजनाले त भन्नु पनि भयो, अहिले 2-4 वर्ष भयो एकदम यहाँनिर आनन्द भयो भनेर। त्यति त्यहाँदेखि लिएर मलाई अलिकति मनोबल पनि मलाई केही बढ्दै गयो र सन्चै नै छु। मैले यहाँको लागि साँझ बिहान म जहाँ गएँ नि मेरो मनमा एकदम आत्माले मैले शान्ति सन्तोक होस्।
चारैतिर हरियाली जङ्गल, त्यसैको बीचमा रहेको सेती देवी र काली देवीको मन्दिर रहेको छ। मन्दिरको बायाँपट्टि सर्पस्वरूप रहेको अवस्थामा निर्माण भएको शिला अवतरण ढुङ्गा पनि देख्न सकिन्छ। यो निकै महत्त्व बोकेको ढुङ्गा पनि मानिन्छ। यसले पनि छुट्टै महत्त्व बोकेको स्थानीय प्रेमबहादुर खड्का बताउनुहुन्छ।
यो र अनि यो मन्दिर चाहिँ भनेको पछि यहाँ हाम्रो कोही 20 वर्ष जति अगाडि थाहा भएको कुरा हो। यहाँ नागको नक्साहरू पनि छन् धेरै।
हजुर हजुर
बाट अनि त्यहाँबाट पर देवी थान चाहिँ पहिला पानी सानी केही थिएन अरे। यहाँ धेरै अगाडि शेर्पा जातिमा चाहिँ ऊ भएर यो देवी थान निस्केका हुन् अरे।
हजुर, यहाँ बाटोहरूलाई अलिक व्यवस्थित गर्नको लागि
बाटो व्यवस्थित गरेर हामीले मन्दिरहरूको लागि त पहिला पनि बनायौँ, पछि दोस्रो भूकम्पले लडेर पछि पनि बनायौँ।
सोलुखुम्बु जिल्लामा थुप्रै मठ मन्दिर निर्माण भएका छन्। कतिपय आफै उत्पन्न भएका मठ मन्दिरको उचित संरक्षण अझै हुन सकिरहेको छैनन्। संरक्षणको अभाव यस मन्दिरमा पनि देखिन्छ। सामान्य अस्थायी रूपमा मन्दिर बनाइएको छ, तर अझै मन्दिरलाई व्यवस्थित भने हुन सकिरहेको छैन। मन्दिर जाने बाटोमा काँडा घारी र अन्य बोट बिरुवाहरूले टाढा टाढाबाट आउने भक्तजनलाई झनै समस्या पारिदिएको छ। अहिले भने 1 नम्बर प्रदेश सरकारको आर्थिक सहयोगमा कच्ची नै भए पनि मन्दिरसम्म सडक पुगेको छ। तर पनि सडकलाई अझै व्यवस्थित हुन सकिरहेको छैन। यसले गर्दा भक्तजनहरूलाई मन्दिर आउन र जान समस्या भएको छ।
लिखुपिके चौला खर्का, पहिलेको चौला खर्का गाविसमा पर्ने, अहिले यो लिखुपिके 4 नम्बर वार्डमा परेको सेती सिंहदेवी कालीदेवीको मन्दिरमा हामीले यसरी पूजाआजा गर्न रमाइलो लाग्छ। हामी हिन्दू हौँ, हामीलाई देउताको धाममा गर्न त साह्रै रमाइलो लाग्छ, तर के गर्नु, बाटोको अलिकति नाजुक छ, गाउँ बस्ती तल छ, मन्दिर माथि छ र गर्दै जाँदाखेरि अहिले यस ठाउँमा पनि मन्दिर रोडबाट सडक त आइपुगेको छ।
सोलुखुम्बुको लिखुपिके गाउँपालिकाभित्र रहेको यस सेतीसिंह देवी र काली देवीको मन्दिरमा औँसी पूर्णिमा लगायतको बेला मनले मागेको कुरा पुगेको भन्दै धेरै भक्तजनहरू टाढा टाढाबाट पनि दर्शन तथा पूजा गर्न आउने गरेका छन्। भक्तजनहरूमा देवीले विश्वास पनि दिलाएका छन्। स्थानीय दिपेन्द्र बस्नेत।
हाम्रो वडा नम्बर 4 को चाहिँ ठेलमा भन्ने ठाउँमा चाहिँ दुईटा एकदम पर्फेक्ट चलेको हाम्रो इच्छा पुरा गर्ने देवी हुनुहुन्छ, सेती सिंह देवी र काली देवी। त्यहाँ चाहिँ एकदम नेपाल सरकारले भन्दा पनि गाउँपालिकाबाट चाहिँ एकदम राम्रोसँग हेरियोस्।
हरियाली वनजङ्गल दृश्यसँगै निकै धार्मिक महत्त्व बोकेको यस सेतीसिंह देवी र काली देवीको मन्दिरलाई स्थानीय र सरकारले विशेष महत्त्वाकांक्षीका साथ हेर्नु आवश्यक रहेको छ।